सेवक फिल्म्स प्रालीको प्रस्तुति। चलचित्र अपेक्षाको अपार सफलतापछि उच्च प्रविधिमा निर्माण गरिएको चलचित्र अपेक्षा 2 को यही कार्तिक 25 गते शनिबार बेतसालोम पुतली सडक चर्चमा च्यारिटी सोको भव्यताका साथ सम्पन्न भएको छ।
फिल्मको पोस्टर देखेर फिल्म हेर्न आउनुभएको।
ए हुन्छ नि, बस्नु।
टिकट
कार्यक्रम स्थलमा अपेक्षा 2 को च्यारिटी सो हुनुभन्दा अगाडि यस चलचित्रका लेखक तथा निर्देशक रोशन सेवक यसो भन्दै थिए।
अपेक्षा फिल्म अब केही समयपछि हामी सो गर्दैछौँ अनि फुल्ली डाइरेक्सन चाहिँ अपेक्षा क्रिस्चियन मुभीमा पहिलोचोटि गरेको हो मैले। अनि यसको रिजल्ट चाहिँ अब एकछिनमा थाहा हुन्छ। मैले बनाएको फिल्म चाहिँ दर्शकलाई कति हदसम्म बुझाउन सकेको छु र दर्शकले कति हदसम्म मन पराइदिनुहुन्छ र अब यो मुभीको एउटा गति चाहिँ कसरी लिएला भन्ने विषयमा चाहिँ अलिकति मनमा उत्सुकता अनि डर पनि लागिरहेको छ। त्यही नै।
त्यसैगरी नायक राजु श्रेष्ठ पनि भन्छन्।
मलाई चाहिँ अब आफ्नो आफूले काम गरेको कुरा होइन, किनभने प्रभुको महिमाको लागि हामीले सुसमाचारको लागि हामीले जति मेहनत गरेको थियौँ होइन, त्यो मुभी चाहिँ अब यति यति हल्ला भइरहेछ कि बजारमा होइन, अब खुसी लाग्छ, धेरै नै खुसी छु म।
उनी हुन् यस चलचित्रका नायिका निशा नेपाल। उनी भन्छन्,
मलाई लाग्छ पहिला जुन अपेक्षा 1 जुन थियो होइन, त्यसले चाहिँ एकदमै अपार सफलता प्राप्त गर्यो। यदि सफलता प्राप्त नगरेको भए हामीले आज अपेक्षा 2 पनि बनाउने थिएनौँ होइन। एकदमै माया गर्नुभएको छ सबैहरूले, त्यो भएर चाहिँ जहाँसम्म लाग्छ धेरै नै राम्रो हुन्छ। हामीले अपेक्षा गरेको भन्दा पनि अझ बढी राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो अपेक्षा टुले लगानी उठाउँछ होला कि उठाउँदैन होला त?
जति लगानी गरेको छ त्यो उठाएर पनि त्योभन्दा पनि बढी प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ।
तपाईँको भूमिका के छ एकचोटि भनिदिनुहोस् न त।
मेरो भूमिका के छ भन्दाखेरि यसमा मुख्य भूमिका नै रहेको छ होइन। अब सबै कुरा भन्नलाई त अब फिल्मै हेर्नुपर्छ, सबै भन्न मिल्दैन होइन। जे सन्देश दिन खोजेको छु मैले पनि, जुन चाहिँ म अब एउटा परमेश्वरलाई पाएको छोरी हुन्छ होइन।
कस्तो कस्तो खालको सन्देश?
अब अविश्वासीले अथवा परमेश्वरलाई नचिनेको मान्छेले मलाई माया गर्छ होइन, तर उसलाई चाहिँ मैले चाहिँ परमेश्वर चाहिँ ठुलो कुरा हो, माया ठुलो कुरा होइन। यदि तिमीले मलाई माया गर्छौ भने परमेश्वरलाई पाउनुपर्छ, परमेश्वरलाई म त्याग्न सक्दिनँ भन्ने कुरा चाहिँ मैले यसमा देखाउन खोजेको छु।
तपाईँ हेर्दै हुनुहुन्छ च्यारिटी सोको केही झलकहरू।
जाँदा यो गुन्द्रुक र ढेँडो खानालाई पनि प्रभुलाई धन्यवाद दिए। मासु र भात हो र धन्यवाद दिएर खानालाई जुन दिन यो थालमा मासु र भात हुन्छ नि, हो त्यो दिनमा मात्र कुलबहादुरले प्रभुलाई धन्यवाद दिन्छ।
होइन, यो मान्छे बोली किन यस्तो रुखो भएको? कहिले मिठो बोल्न आउँदैन।
खाना दिनु छ पिठो, कहाँबाट आउँछ बोली मिठो? आफ्नो काम गर छिटो।
क्रिस्चियन भएको यतिका समय भइसक्यो। होइन, चर्च गएर के सिक्नु हो?
होइन के चाहिँ सिक्नु पर्यो? भजन गाउँदा ताली बजाइदिएकै छु, प्रार्थना गर्दा आँखा चिम्लिदिएकै छु, वचन भन्दा सुनिदिएकै छु।
जय मसीह, जय मसीह। के हो बुढाबुढीको चर्का चर्की चलिरहेको छ?
त्यस्तो केही पनि होइन, हामी बुढाबुढी बिचको सानो गन्थन। अनि खाना खायो? यो भाइ मन डढेर सबैले देख्छ, यो मन डढेर
दाइ, तपाईँले गलत बुझ्नु भएको जस्तो लाग्यो मलाई। तपाईँको आज मन डढेको त मैले मात्र देखिनँ, तर परमेश्वरले 24 घन्टा देखिरहनु भएको छ। त्यसैले मेरो डरमा होइन दाइ, परमेश्वरको डरमा रहने गर्नुहोस्।
यस चलचित्रलाई हेरिसकेपछि धेरै दर्शकहरूले प्रतिक्रिया दिए। केही दर्शकहरूको प्रतिक्रिया तपाईँ अब हेर्नुहोस्। राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गहतराजज्यूले यो फिल्म पुरै हेरिसकेपछि यस्तो प्रतिक्रिया दिनुभयो।
यो अपेक्षा 2 फिल्म औपचारिक रूपमा आज सार्वजनिक भएको हुँदा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म अध्यक्ष हैसियतले सिबी गहतराजको तर्फबाट म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिम निर्मातालाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो अपेक्षा 2ले एउटा परमेश्वरको वचनमा आधारित रहेर समसामयिक एउटा चाहिँ क्रिस्चियन जीवनलाई झल्काउने खालको जुन खालको फिल्म एउटा निर्माण भएको छ, यसले दुईटा काम गरेको छ। एउटा त मानिसहरूलाई परमेश्वरको वचन जीवित छ र सत्य छ र परमेश्वरले चाहिँ हरेक भलाइलाई खराबीलाई चाहिँ भलाइमा परिणत गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो परमेश्वरको जीवित वचनलाई चाहिँ यो मुभीले चाहिँ एउटा चाहिँ प्रत्यक्ष झल्काएको छ। र अर्को कुरो नेपाली क्रिस्चियन इतिहासमा हामीले यस्ता थुप्रै खालका प्रतिभाहरू जस्तो बाइबल धर्मशास्त्र मत्ती 25 को अध्यायमा हामी पाउँदछौँ, हरेक व्यक्तिलाई चाहिँ तोडा परमेश्वरले दिनुभएको छ र कसैलाई प्रचार गर्ने वरदान, कसैलाई गीत गाउने, कसैलाई नृत्य गर्ने, हरेक खालका चाहिँ तोडाहरू प्रभुले दिनुभएको छ। त्यो तोडालाई चाहिँ हामीले सही ढङ्गसित चाहिँ प्रयोग गरेर परमेश्वरको महिमा र परमेश्वरलाई आदर दिने काम हामीले गर्नुपर्दछ। र यो अपेक्षा 2ले नेपाली क्रिस्चियन जगतलाई एउटा उत्साहित बनाएको हामीले महसुस गरेको छौँ र आउने दिनमा अझ धेरै यस्ता खालका चाहिँ फिल्महरू निर्माण हुँदै जाउन् र परमेश्वरलाई चाहिँ को महिमा हुँदै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हामी निरन्तर प्रार्थना गर्नेछौँ। र अन्तमा म यहाँलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि यस्ता खालका प्रतिभाहरूको चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ क्रिस्चियन जगतमा भएका विभिन्न खालका प्रतिभाहरूको चाहिँ संरक्षण गर्नुपर्दछ, अझै तपाईँको चाहिँ प्रोत्साहित गर्नुपर्दछ र यसलाई तपाईँको चाहिँ झन् राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ ऊर्जा थप्ने काम गर्नुपर्छ भन्ने चाहिँ यो आजको अपेक्षा 2 को हेराइबाट हामीले महसुस गरेका छौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। धन्यवाद।
उहाँ हुनुहुन्छ यस फिल्मका निर्माता पास्टर तेज रोका।
आज म आफैले यो च्यारिटी सो हेर्दै गर्दाखेरि चाहिँ म सन्तुष्ट छु। जस हाम्रो टिम सबैले एकदमै मेहनत गर्नुभएको छ र म यसमा एकदमै खुसी छु।
अब जुन कथावस्तुहरू छ नि, कथावस्तु, फिल्ममा खेल्ने कुराहरू, प्रयोग गरेको कुराहरू तपाईँलाई सन्तुष्टि लाग्यो कि लागेन?
हजुर,
आफै निर्माण गर्नुभएको छ, लगानी त तपाईँको गएको छ नि।
अब यसको सुटिङको दौडानमा म आफै पनि फिल्डमा थिएँ, त्यस कारणले गर्दाखेरि पनि अब आफैले पनि देखेको र आफै पनि सँगसँगै भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा जे जस्तो मेहनत गरेको छ, लगानी भएको छ, त्यहाँ प्रयोग भएका कुराहरूमा पनि अब सन्तुष्टि छु। र अब केही कुरा त अझै पनि अब इन्कम्प्लिट नै होला, तर आगामी दिनहरूमा अरू कामहरूमा चाहिँ हामीले अझ बढी त्यसलाई सुधार गर्दै लाने पनि हामीले योजना बनाउनुपर्छ जस्तो लाग्छ।
तपाईँको विचारमा अब यो जुन फिल्म बनेको छ होइन, यो फिल्मले चाहिँ लगानी उठाउँछ होला या उठाउँदैन होला?
हजुर, अब यो एउटा हजुर
अनुभव जुन आजको च्यारिटी सोमा झन्डै झन्डै हाम्रो फुल भरिएको थियो, हाउसफुल भएको थियो।
हजुर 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 आजको च्यारिटी सोमा पनि मलाई खुसी लाग्यो र हामीले जति इन्भाइट गरेका थियौँ हामीले उत्साहजनक नै सहभागीहरू हामीले दर्शकहरू पाएका छौँ। र अब यो हामीले लगानी गर्ने कुरा एउटा छ व्यावसायिक हिसाबले, तर अब हामीले यसलाई चाहिँ एउटा जनचेतनामूलक सन्देशमूलक भएकोले अब त्यसमा हामीले सफल हुन सक्यौँ भने पनि लगानी व्यावसायिक रूपबाट हामीले त्यो टार्गेट पुरा गरेनौँ भने पनि हामीलाई त्यसले खासै चिन्ता हुने छैन र त्यसले हामीलाई सन्तुष्टि दिनेछ। तर पनि अब त्यसको साथसाथै हामीले अरू काम गर्नलाई उत्साह होस् भन्नका लागि व्यावसायिक हिसाबले लगानी उठ्छ भन्नेमा पनि हामी एकदमै आशावादी पनि छौँ।
अनि अब आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ त उसो भए, जतिजनाले यो हेरिरहनु भएको छ?
अब यो अहिलेसम्म अब यो नेपाली इसाई चलचित्रमा दर्शकहरूलाई मेरो एउटा आग्रह पनि के हो भने अलिक बढी मेहनत गरिएको, अलिक बढी लगानी गरिएको र अलिक आधुनिक प्रविधि अपनाइएको र एक प्रकारले सन्देशमूलक अनि एउटा सुरुदेखि अन्तसम्म नै एउटा उत्साह के अरे मनोरञ्जनात्मक साथसाथै सन्देशमूलक र एउटा जीवन परिवर्तनसँग सरोकार राख्ने विषय भएकोले यहाँहरूले एकचोटि आफ्नो ठाउँमा अथवा स्थानीय मण्डलीहरूमा हेर्नुहोला, देखाइदिनु होला र हामीलाई पनि उत्साह थपिदिनु होला र यहाँहरूको सुझाव सल्लाह दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु र प्रार्थना पनि गरिदिनुहोस्। धन्यवाद।
च्यारिटी सो सकिएपछि यस चलचित्रका लेखक तथा निर्देशक रोशन सेवक यसो भन्छन्।
यो मुभीले सबै विश्वासीहरूको मन जितेको छ। त्यसले गर्दाखेरि ममा अझ जिम्मेवारी थापे मेरो काँधमा आएको महसुस गरेको छु र आगामी दिनमा झन् योभन्दा राम्रो मुभी बनाउने एउटा जिम्मेवारी आएको छ र सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, आएर सबैले बधाई दिनुभयो। त्यसले गर्दा अब नेक्स्ट मुभी फेरि छिट्टो तयार बनाउने एक किसिमको हौसला आएको छ मलाई।
अब ट्रेलर हेर्दाखेरि कति व्यक्तिहरूले विदेशमा युट्युबमा कहिले हाल्नुहुन्छ भनेर पनि भनिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो युट्युबमा चाहिँ अहिले आउँदैन नै, किनभने हाम्रो लगानी पनि बेसी छ यसमा। त्यस कारणले नेक्स्ट मुभी गर्न पनि लगानी उठाउनै पर्ने हुन्छ। त्यस कारणले युट्युबमा हालेर हामीलाई प्रफिट छैन। त्यस कारणले म के चाहन्छु भने तपाईँहरूले हामीलाई आफ्नो समुदाय, आफ्नो चर्चमा बोलाएर चाहिँ यो मुभी चाहिँ तपाईँहरूले टिकट काटेर नै हेरिदिनुहोस्। त्यो टिकटको पैसाले चाहिँ हामी फेरि अर्को नेक्स्ट मुभी बनाउन सक्छौँ। त्यस कारणले तपाईँहरूले हामीलाई चाहिँ आफ्नो समुदाय, आफ्नो चर्च अनि एउटा सुसमाचारको कार्यक्रम राखेर चाहिँ हामीलाई बोलाउन सक्नुहुन्छ। हामी तपाईँहरूको ठाउँमा आउनलाई तयार छौँ र हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ उहाँ मिडिया पार्टनरहरूको मार्फत पनि तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ र डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ मेरो 9849359328 मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो फेसबुकमा रोशन सेवक छ, फेसबुकको मार्फत पनि हामी कन्ट्याक्टमा हुन सक्छौँ। हुन्छ, धन्यवाद।
धन्यवाद।
त्यसैगरी नायक राजु श्रेष्ठ र नायिका निशा नेपालले पनि दर्शकको साथ पाएपछि यसरी प्रतिक्रिया दिए।
राखिएको थियो, त्यो सिट पनि पुरै भरिसकेको थियो र कतिपय व्यक्तिहरू उठेर पनि हेरिरहेको थियो। तपाईँ आफै नायक हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ यतिखेर?
मलाई धेरै खुसी लागेको छ। कतिपय हाम्रो नन क्रिस्चियनहरू पनि मैले बोलाएका थियौँ होइन, र अनि अन्य हाम्रो जति विश्वासीहरूले पनि बोलाउनु भएको थियो होइन, उहाँहरूले पनि हेर्नुभएको छ होइन, हेर्नु पाउनुभयो। सुसमाचारको लागि म त्यसको नायक बन्न पाएको छु हाम्रो क्रिस्चियन मुभी अपेक्षाको होइन। म धेरै खुसी लागेको छु यत्रो माहौलमा होइन, सबै हाम्रो अगुवा पासुवाहरू सबैजना आउनुभएको छ। हामीले जति मेहनत गरेको थियौँ त्यसको मेहनतको फल आज यो माहौलले गर्दाखेरि धेरै खुसी लागिरहेको छ, त्यो दुःख बिर्सेको छु होइन।
मैले सोचेको कुरा चाहिँ फिल्मले बोकेको छ होइन। समाजमा बाँड्न खोजेको जुन सन्देश छ यो फिल्म हेरिन्छ पनि, र जतिले यो फिल्म हेर्नुभयो उहाँहरू साँच्चै नै खुसी हुनुभएको छ। हजुर हजुर, धेरैले राम्रो छ भन्नुभएको छ होइन।
कस्तो प्रतिक्रिया पाउनुभयो? कुन पक्ष राम्रो लाग्यो?
यसमा जुन सुसमाचारको कुरा भयो, जुन सन्देश छ यसले दिन खोजेको, त्यो सन्देश धेरै मन पर्यो भन्नुभएको छ होइन। समाजमा हाम्रो चर्चमा घटिरहेका कुराहरू जुन छ त्यही कुरालाई यसमा प्रस्तुत गर्न खोजिएको छ। सबैले मन पराउनु भएको छ।
त्यसैगरी चलचित्र निर्देशक तथा सम्पादक साथै अनलाइन खबर पार्टी.कमका सञ्चालक तुलसी बास्कोटाज्यूले अपेक्षा 2 हेरिसकेपछि यसरी प्रतिक्रिया दिए। उनी भन्छन्, चलचित्र समाजको ऐना हो, त्यसैले ऐना एकदमै सफा हुनुपर्छ। यदि सफा भएन भने त्यो ऐनामा आफ्नो वास्तविक तस्बिर देख्न सकिँदैन।
यो अपेक्षा 2, अपेक्षा 1 पनि मैले हेरेको थिएँ अगाडिदेखि। यो टिमसँग म नजिक पनि छु पहिलेदेखि नै हो। र अहिले अपेक्षा 2 मा मैले चाहेको मैले केही पनि भेटेन। यो अपेक्षा 2 मा चाहिँ यो सबैले जे चाहेको थियो त्यो भेटेँ मैले चाहिँ हैन। यसमा चाहिँ अब अहिलेसम्म मैले देखेको कुनै वर्ग विशेष अथवा कुनै जाति विशेष अथवा कुनै पक्ष अनि कुनै धर्मसँग सम्बन्धित रहेर जति पनि चलचित्रहरू बन्छन् त्यो प्राविधिक रूपमा एउटा झार टार्ने काम, मान्छेहरूलाई जबरजस्ती लादिने खालका तरिकाले त्यो बनाएको मैले भेटाएको थिएँ। तर अपेक्षा 2 प्राविधिक रूपमा पनि धेरै मेहनत गरिएको छ र यसले जे सन्देश प्रवाह गरेको छ धेरै राम्रो छ। यो
भनेपछि यो जुन तरिकाले फिल्म बनेको छ आफू भएको ठाउँबाट अरूलाई विरोध गरिरहेको छैन
चलचित्रले समग्र एउटा मान्छे विचारमा स्वतन्त्र छ।
चलचित्रको कथाले।
पहिलो कुरा वैचारिक स्वतन्त्रता भनेको त्यो चाहे धार्मिक आस्था राख्ने होस् अथवा राजनीतिक आस्था राख्ने होस् अथवा जेसुकै होस्, मान्छे स्वतन्त्र छ। स्वतन्त्र तरिकाले चाहिँ उसले आफ्नो विचार व्यक्त गर्न सक्छ। र अर्को कुरा भनेको सत्य बाटो एउटा पक्षबाट हैन, सत्यको बाटो के हो, अनि जो मान्छे एउटा असत्य मार्गमा हिँड्छ अथवा कुनै लोभ लालचमा पर्छ उसको लोभी आत्मा कुनै हालतमा पनि ऊ सफल हुन सक्दैन र कुनै न कुनै ठाउँमा चाहिँ ऊ गलत बाटो हिँड्दैछ भने त्यो गलत उसलाई चाहिँ ठुलो एउटा नोक्सानी हुनबाट प्रभुले बचाउनुहुन्छ। यो चलचित्रले यो एउटा सन्देश प्रवाह गरेको छ, तर कुनै धर्म विरुद्ध यसले बोलेको छैन।
तपाईँ यो चलचित्र टिमलाई अनि दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ त तपाईँ?
चलचित्र हामीले भन्ने गरेको, अब म पनि एउटा चलचित्रकर्मी भएको नाताले के हुन्छ भन्दाखेरि चलचित्र समाजको ऐना हो होइन। ऐना जस्तो ऐनामै फोहोर छ भने आफ्नो अनुहार पुसेर हुँदैन, ऐना सफा राख्नुपर्छ र त्यो एउटा सफा ऐना चलचित्र अपेक्षा 2 हो मैले देख्दाखेरि। र हरेक चलचित्रमा केही न केही सन्देशहरू प्रवाह गरिएको हुन्छ, सन्देशमूलक नै हुन्छ, एउटा विषय हुन्छ। विषयमा चाहिँ यो एउटा इसाई धर्मसँग सम्बन्धित, इसाई धर्मको फेरि यसले प्रचार पनि गरेको छैन, जबरजस्ती तपाईँहरू इसाई बन्नुपर्छ पनि भनेको छैन होइन। भइराखेका घट्ने घटनाक्रमलाई चाहिँ जस्ताको तस्तै उतारेको छ भन्ने चाहिँ मलाई लागेको छ। र समग्र दर्शकहरूलाई चाहिँ म यो चलचित्र हेर्नको लागि म आह्वान गर्छु, हेर्नुहोस्, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, त्यो तपाईँको स्वतन्त्रता हो, तर चलचित्र अपेक्षा 2 एकपटक हेर्नुहोस्, तपाईँहरूलाई जे लाग्छ त्यो प्रतिक्रिया दिनुहोस्। अनि निर्माण टिम जो छ तपाईँहरूलाई बधाई छ। अब अपेक्षा 3 को स्क्रिप्ट तयार गर्न थाल्नुहोस्।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
अन्तमा केही दर्शकको प्रतिक्रिया।
एउटा हामीले चाहिएको मुभी चाहिँ रहेछ। मैले चाहिँ यो एउटा अनुभव गरेको छु।
के चाहिँ सन्देश तपाईँले पाउनुभयो?
मेरो लागि ख्रिस्टको सन्देश एउटा हामीले दिनुपर्छ। त्यो दिँदाखेरि चाहिँ हामीलाई त्यो बिचमा चाहिँ एउटा भनौँ न बाधाहरू आउँछन्, हामी बाइबलमा पनि पाउँछन्। निश्चय नै परमेश्वरको सेवा गर्नेलाई त्यस्तो बाधाहरू आउँछन्, तर त्यसमा हामी परमेश्वरमा निर्धक्क रहेर परमेश्वरको जुन सन्देश हामीले पुर्याउनु पर्ने हामी अगाडि बढ्यौँ भने त्यो बाधाहरूमा पनि परमेश्वरले सुरक्षा दिनुहुन्छ भन्ने चाहिँ मलाई एकदम यो कुरा लागि म पनि एकदम सुसमाचार प्रयास गर्ने व्यक्ति गरेको थियो। अनि त्यो बिचमा धेरै कुराहरू आउँथ्यो, तर मैले आज यसले धेरै मलाई अझ उत्साहित मिलेको छ यो फिल्मले चाहिँ।
स्वागत छ तपाईँहरूलाई। कस्तो लाग्यो आजको फिल्म?
एकदमै राम्रो, एकदम राम्रो। हामी एकदमै आशिषित भएको छौँ यो फिल्म हेरेर चाहिँ। अनि
कुन चाहिँ पक्ष राम्रो लाग्यो तपाईँलाई?
मलाई चाहिँ यसको विशेष गरी चाहिँ एउटा परमेश्वरमा जहिले पनि धन्यवादी हुनु र परमेश्वरले जे कुरा गर्नुहुन्छ त्यो चाहिँ हाम्रो भलाइको लागि गर्नुहुन्छ भनेर यो एकदमै यो विषय चाहिँ मलाई धेरै मन पर्यो अनि मलाई एकदमै राम्रो लाग्यो। जस खुसी लागेको छ आज।
सिस्टरलाई
मलाई पनि त्यो नै मन परेको छ।
कुन चाहिँ मन पर्यो?
जे हुन्छ असलको लागि हुन्छ भनेर मलाई चाहिँ एकदम मन पर्यो।
अनि ब्रदरलाई?
मलाई पनि भन्नुपर्दा परमेश्वरले जो पनि जे पनि गर्नुहुन्छ एकदम असल असल गर्नुहुन्छ, हाम्रो लागि गर्नुहुन्छ। त्यहीमध्ये पनि फेरि खास गरी झल्काएको आजको मण्डलीलाई अनि साँच्चै नै त्यस्तै त्यस्तै भइरहेको। अनि मलाई पनि जे होस् मलाई एकदम आतुर आतुर लागिरहेको थियो कि आउनुभन्दा अगाडि के हुन्छ के हुन्छ, तर जे होस् परमेश्वरले जो मेरो मनमा जिज्ञासा थियो चाहिँ त्यो मेटिदिनु भयो। किनभने परमेश्वर जे गर्नुहुन्छ एकदम असल गर्नुहुन्छ। त्यति नै हो, सबै राम्रै।
दर्शकवृन्द, यो सन्देशमूलक चलचित्र अपेक्षा 2 तपाईँ पनि हेर्न नभुल्नुहोला। सबैले हेर्नै पर्ने चलचित्र अपेक्षा 2 सेयर गर्दै जानुहोस् र हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक पनि। धन्यवाद दिँदै बिदा हुन्छु म सुनिल राज लामा।